यतिको जस्तो लागिरहेछ मलाई। Come on!
अब फेरि यतिले अजिङ्गरलाई ब्याकफल दिने।
हेलो गाइज, आज म तपाईहरुलाई घोडे जात्रा देखाउन गइरहेको छु, जहाँ चाहिँ रेस्लिङ भइरहेछ, नेपालकै फर्स्ट रेस्लिङ।
खेल्ने हो, खेल्ने हो, खेल्ने हो। 5 मिनट दिन्छु। 5 मिनटमा को जित्दो रहेछ हेरौँ। 5 मिनट।
The time is come down. Let's begin the game. Yeti versus Ajingar.
Okay, लास्टमा साथी साथी यहाँ जुत्तो लगाइरहेको छ।
Come on.
हेरौँ अब कसले जित्छ, अजिङ्गरले कि यतिले?
Yo, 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 come on. Okay, दुईजना तयार जुधाइ। हामीले नुवाकोटको गोरु जुधाइ के हेऱ्यौँ, यहाँ कति जुधिरहेछ होइन? या कमान, कोही भन्दा कोही कम छैन। र यतिलाई अजिङ्गरले फर्स्टमा ढालेको छ। फेरि अर्को सर्ट,
फेरि अर्को नाइस सट, अजिङ्गरको सट, प्रहारमाथि प्रहार।
उहाँ फट्याक फट्याक भइरहनु भएको छ।
अब
फेरि पछारेको छ,
फेरि अर्को एट्याक थियो।
फेरि अर्को। होइन मिस्टर यति, तपाईँ फाइट खेल्न कि कुनै खाना? Come on, do something यार।
अजिङ्गरको पावर पनि हामी हेरिरहेका छौँ।
नेपालको पहिलो हेभीवेट च्याम्पियन अजिङ्गरले मिस्टर यतिलाई काउन्टडाउन दिइरहेको छ र यति पनि कम छैन, उहाँले हार मानेको छैन। ओ यस, अब हिरोको खेल लास्टमा आउँछ। आखिरी दिवालीकी हिरो भनेकै मिस्टर यति हो।
Come on, come on! Woo!
वा दुईजनै कम्पिटिसन रूपमा छ र यतिले लगातार अजिङ्गरलाई प्रहार गरिरहेको छ र खेल धेरै रोमाञ्चक भइरहेको छ।
Wow!
र यस
अर्को प्रहार, 1।
र काउन्टडाउन 2। र अजिङ्गरले हार मानेको छैन र game is still going on.
अब पालो यतिको जस्तो लागिरहेछ मलाई। Come on!
अब फेरि यतिले अजिङ्गरलाई ब्याकफल दिने तयारीमा छ र दिएको पनि छ। दुईजनै शिथिल अवस्थामा छ, तर शिथिल त यति पो देख्यो त। यहाँ पछाडि नै मान्छे जुरुक्क उठिसक्यो, अर्को नि उठ्यो। यस, यो हो नि तरिका। दियो दियो दियो, ल अडियन्स दियो होइन त।
1, 2, 3। अब केही हुँदैछ यहाँ। अब
ल मिस्टर यति रिङमा ढलेको अवस्था छ र अजिङ्गरले उहाँलाई यताबाट उताको कुनामा फालेको अवस्था छ। र फेरि मिस्टर यतिलाई फेरि अजिङ्गरले, हेरौँ पासा कहाँ पल्टिन्छ।
नाइस सट।
पासा होइन, हाम्रो यति पल्टियो। यस, नेपालको पहिलो हेभीवेट च्याम्पियन अजिङ्गरले मिस्टर यतिलाई पछारेको हामी देखिरहन सक्छौँ। We can see live now and the game is very competition. 19-20, 19-20 होइन कि 20-20 छ होइन? ल ओके, कमान।
फेरि यो अर्को खतरा प्रहार थियो। अझै हार मान्नु भएन। टाउको बजारेको थियो तर पनि हार्नु भएन। अब हेरौँ खेल हो कसले मार्छ बाजी।
उहाँहरूको दुईजना ब्याकग्राउन्ड हेर्दाखेरि सँगसँगै रेस्लिङ टिममा एफिलिएट हुनुभएको हो। विगत 2 डेकेडदेखि उहाँहरू रेस्लिङसँग सहकार्य गर्दै हुनुहुन्छ।
यहाँ लक लाउने तयारीमा मिस्टर अजिङ्गर।
र मिस्टर अजिङ्गर नेपाली फिल्म सिनेमाका
यो लक एकदम अप्ठ्यारो स्थितिमा यहाँ मिस्टर यति।
यस मिस्टर यतिको स्टोम्यासले अङ्ग प्रदर्शन गरिरहेको छ
ओके, उहाँले रिङमा हातले छोइसक्नु भएको छ। यो लक असफल।
र अजिङ्गरले नेपाली उहाँले भन्दै हुनुहुन्छ यतिले मोजै भएको छैन, कस्तो गनायो। ऊ फुफु गरिरहनु भएको छ, ऊ बान्ता पनि गर्यो, देख्नुभयो? मोजै भएको छैन रे, मोजै कटुनी भएको छैन। ए ल,
कमान यति, अब यति उठ्यो है।
उहाँले त ल ल यतिले झन् आएर पातियो। उहाँको त्यो मोजा नि गनायो, कटुनी गनायो, पातले त बेहोसै हुन भन्छ। वाह, के हो मिस्टर यति? उहाँको अस्त्र त अस्त्र होइन, वस्त्र, वस्त्रमा अस्त्र रहेछ।
कमान कुमार,
यो कमान यस अजिङ्गरले यतिलाई लगातार रूपमा प्रहार गरेको हामी देखिरहन सक्छौँ। र फेरि
अर्को प्रहार।
Nice shot, nice shot, nice shot, nice shot, nice shot.
रेफ्रीले यहाँ गेमै सकिएको घोषणा गर्नुभएको छ।
Game र।
5 मिनट सक्यो, 5 मिनट सक्यो, कोही जितेन।